योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले पास्टका केही क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका छौँ। साथै हामीले बिजनेस बिबिएस सेकेन्ड इयरका बिजनेस कम्युनिकेसन्सका म्याक्सिमम् भिडियोजहरू हामीले प्लेलिस्टमा राखिदिएका छौँ यही रिड विथ विकासको युट्युब च्यानलमा, अथवा तपाईँहरूले इक्जाम क्लास लिड को युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि थुप्रै भिडियोजहरू छन्। यी दुईवटा च्यानललाई तपाईँले कम्बाइन गरेर हेर्नुभयो भने मजाले पास गर्न सकिन्छ है त। ल, यो most important terminology or phrase for 2082 भनेर भनेको छु मैले। अब यो एक्जामिनेसन्समा तपाईँको 5 मार्क्समा आउँछ, स्योर सर्ट नै आउँछ होइन, 5 मार्क्समा ग्रुप बीमा आउँछ। अनि योभन्दा अगाडि हामीले 2 वर्ष दुई ब्याचलाई पढाइसकेका टर्मिनोलोजीहरू पनि छन् है त। यहाँ बाहेकका अन्य टर्मिनोलोजीहरू तपाईँले त्यहाँबाट पनि हेरेर अध्ययन गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि आउन सक्छन्, अब यहीँबाट पनि आउन सक्छन्। मैले यहाँनिर कस्ता खालका ल्याएको छु त भन्दाखेरिमा चाहिँ योभन्दा अघिल्लो वर्ष ठ्याक्कै सोधेका 2081मा सोधेका रेगुलर र पार्सियलमा सोधेका टर्मिनोलोजीहरू र केही एक्स्ट्रा टर्मिनोलोजीहरूको बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्नेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले भनिहालेँ एक्जामिनेसन्समा 5 मार्क्समा आउँछ र हामीले इक्जाम ओरिएन्टेड भएर विभिन्न भिडियोजहरू बनाएर राखेका छौँ, मोडल क्वेसन सोल्युसन गरेर राखेका छौँ। त्यस्तै गरेर जे जे चाहिन्छ नि बिजनेस कम्युनिकेसनमा म्याक्सिमम् भिडियोजहरू छन् भन्दा फरक पर्दैन, तपाईँले प्लेलिस्टमा गएर हेर्नुहोला है त। ल, अब अगाडिका चाहिँ 2081मा आएका कोही चाहिँ टर्मिनोलोजीहरू हो नि, जुन अगाडि हामीले 10वटा डिस्कसन गर्छौँ तिनीहरू, त्यसपछि अन्य टर्मिनोलोजीहरू पनि छन् र यहाँ हामीले लगभग 35-40वटा टर्मिनोलोजीहरूको बारेमा सरसर्ती हेर्दै जान्छौँ, डिस्कस गर्दै जान्छौँ है। ल, पहिलो रहेको छ मेमो। यो त बुझिरहेको कुरा छ होइन। मेमो भनेको चाहिँ एउटा सर्ट रिटर्न म्यासेज हो। कुनै एउटा अर्गनाइजेसन्सभित्र नै हामीले कम्युनिकेसन्स गर्नको लागि यो मेमो हामीले लिखित रूपमा एउटा म्यासेज चाहिँ सम्प्रेषण गर्ने एउटा माध्यम हो मेमो भनेर हामीले बुझ्न सक्छौँ। त्यही कुरा छ, यसलाई मेमोरेन्डम पनि भनेर भनिन्छ। अब इक्जामिनेसन्समा मेमो नै पनि लेख्न आउन सक्छ है त, त्यो फर्मेट सर्मेट हेर्ने। ल, अब मेमो is a memorandum र मेमो भनेको एउटै हो है। Is a short written message used for communication within an organization, त्यसलाई हामी मेमो भनेर भनौँ। अर्को रहेको छ डाइभर्सिटी। डाइभर्सिटी भनेको चाहिँ अब विभिन्न कल्चर, डिफ्रेन्ट एज भएका, बिलिफ, स्किल, ब्याकग्राउन्डको पिपुलहरू बिचको जुन डिफ्रेन्सेस छ त्यसलाई हामी डाइभर्सिटी भनेर भन्छौँ। त्यही कुरा छ। It refers to the presence of differences among people such as culture, gender, age, skill, belief, sorry, age, beliefs, skills and background, त्यसलाई हामी डाइभर्सिटी भनेर भन्छौँ। अर्को रहेको छ कन्टेक्स्ट। कन्टेक्स्ट भन्ने बित्तिकै हामीले कुनै एउटा विषयवस्तुको बारेमा एक्सप्लेनेसन्स गर्नु जस्तो कुरालाई, कुनै एउटा मिनिङ अथवा इभेन्ट्सको बारेमा हामीले एक्सप्लेन गर्ने, त्यसको ब्याकग्राउन्ड सिचुएसन्सको बारेमा लेख्ने कुरालाई हामीले कन्टेक्स्ट भनेर भन्छौँ। कुनै कन्टेक्स्टको बारेमा एक्सप्लेन गर्नुहोस् भने के त, कुनै एउटा विषयवस्तुको अथवा इभेन्टको बारेमा एक्सप्लेनेसन्स गर्नुहोस् भने हो नि होइन। ल, context is the situations, backgrounds or circumstances that help explain the meaning of a message or event, त्यसलाई हामी कन्टेक्स्ट भनेर भन्छौँ। अर्को रहेको छ फ्लिप चार्ट है त। फ्लिप चार्ट भनेको पनि एउटा चार्ट जस्तै हो, जस्तो कुनै नम्बर अफ स्टुडेन्ट्सहरूको जस्तो बार ग्राफमा हामीले महिला यति पुरुष यति भनेर यसरी चाहिँ प्रेजेन्टेसन्स गर्छौँ भने त्यो एउटा ग्राफिकल टुल जस्तै फ्लिप चार्ट हो। अब यो पनि हामीले चाहिँ प्रेजेन्टेसन्स अथवा मिटिङ कुनै हामीले गर्दैछौँ भने त्यस्तो अवस्थामा यो एउटा तयार पारिने एउटा प्याड अफ पेपर हो भनेर हामीले बुझ्न सक्छौँ है त। प्याड अफ पेपर हो, प्याड अफ पेपरलाई चाहिँ हामीले फ्लिप चार्ट भनेर भन्छौँ। त्यही कुरा गरेको छ। अब flip chart is a large pad of papers mounted on a stand used for writings or drawing during presentations or meeting हैन। प्रेजेन्टेसन्स गर्दा अथवा मिटिङ गर्दाखेरिमा लेख्ने अथवा ड्रइङ गर्ने एउटा चार्टलाई हामी फ्लिप चार्ट भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ downward flow of communications. Downward भन्ने बित्तिकै माथिल्लो लेभलको चाहिँ म्यानेजमेन्टले चाहिँ तल्लो लेभलको म्यानेजमेन्टलाई के इन्स्ट्रक्सन दिने जुन प्रकारको चाहिँ कम्युनिकेसन्स गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी डाउनवर्ड फ्लो अफ कम्युनिकेसन्स भन्छौँ। माथि टप लेभलदेखि टप लेभलबाट लोवर लेभलमा चाहिँ केही इन्स्ट्रक्सन्सहरू, केही पोलिसिजहरू, केही इन्फर्मेसन्सहरू चाहिँ प्रोभाइड गरिन्छ भने, कम्युनिकेट गर्दाखेरि केही इन्फर्मेसन्सहरू प्रोभाइड गरिन्छ भने त्यसलाई हामी डाउनवर्ड फ्लो अफ कम्युनिकेसन्स भनेर भन्छौँ। यहाँ हेरौँ त, it is the flow of informations, it is the flow of informations, यहाँ पछि यहाँ छ है, it is the flow of informations from higher level of management to lower level such as instruction, policy and feedback, त्यसलाई हामीले डाउनवर्ड फ्लो अफ कम्युनिकेसन्स भनेर भन्छौँ। अर्को रहेको छ स्टेरियोटाइप। यसको प्रोनाउन्सिएसन्स के गर्छ है, स्टेरियोटाइप नै होला है, र तपाईँले बुझ्ने फेरि यहाँनिर फेरि प्रोनाउन्सिएसन मिलेन भनेर पनि भन्नुहुन्छ, त्यो राम्रै कुरा छ। ल, A stereotype is a fixed and oversimplified belief or idea about a group of people. कुनै एउटा ग्रुप अफ पिपलको आइडियाको बारेमा चाहिँ केही कुराहरू बिलिफ अथवा तिनीहरूको आइडियाजहरूको विश्वास अथवा चाहिँ कुनै कुराहरू फिक्स छ भने त्यस्तो कुरालाई हामीले स्टिरियोटाइप भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ कपिराइट ल है। कपिराइट ल भन्ने बित्तिकै जस्तो कुनै एउटा चाहिँ मान्छेले बनाएका भिडियोजहरू चाहिँ अर्कोले चाहिँ युज गरिदियो भने त्यसलाई हामी कपिराइट भनेर भन्छौँ नि। जस्तो मैले बनाएको भिडियो जस्ताको तस्तै लगेर कपी पेस्ट अर्को ठाउँमा लगेर अर्को च्यानलमा लगेर चाहिँ के गर्यो त भन्दाखेरिमा चाहिँ अर्को च्यानलमा लगेर अपलोड गर्यो भने त्यसलाई हामी कपिराइट ल भनेर भन्छौँ। अब कपिराइट ल भनेको एउटा प्रोटोकल्स हो, लिगल राइट हो। कुनै एउटा व्यक्तिको राइट चाहिँ अर्कोले नसोधिकन प्रयोग गर्छ भने त्यसलाई हामी कपिराइट भनेर भन्छौँ नि त। त्यही कुरा गर्ने हो। अब यहाँनिर म्युजिकको अथवा बुकको अथवा सफ्टवेयरको कुरा गरिरहेको छ, त्यही नै हो। ल, Copyright law protocols the legal right of creators over their original work such as books, music and software भनेर भनेको छ। अब यसलाई चाहिँ त्यही कुरा छ हैन, कसैले आफ्नो ओरिजिनालिटी ओरिजिनल जुन कुराहरू प्रोभाइड आफूले बनाएको हुन्छ हैन, त्यो कुरा चाहिँ अर्को कसैले त्यसको ऊ बिना कि सहमति बिना चाहिँ त्यो इलिगल रूपमा चाहिँ अर्कै कुनै ठाउँमा लगेर राख्छ, कपी पेस्ट गर्छ, त्यो कपिराइट ल भइहाल्यो हैन। ल अब एजेन्डाको कुरा गरौँ त। एजेन्डा भनेको कुनै एउटा कुनै हामीले कुनै एउटा मिटिङमा केही कुराहरू गर्ने त भनेर एउटा कुनै विषयवस्तुको बारेमा, कुनै टपिकको बारेमा डिस्कस गरिन्छ भने त्यसलाई हामी एजेन्डा भनेर भन्छौँ। An agenda is a list of topics or items to be discussed or acted upon in a meeting होइन, त्यसलाई हामी एजेन्डा भनेर भन्छौँ। अर्को रहेको छ सिभी, करिकुलम भिटा है। A curriculum vitae is a detailed document outlining a person's education or experience, skill and achievement. त्यो जानेकै कुरा होइन। करिकुलम भिटा भनेको कुनै एउटा व्यक्तिको सम्पूर्ण कुराहरू त्यहाँनिर पर्सनल डिटेलदेखि लिएर उसको एक्सपिरियन्स, स्किल्स, एचिभमेन्टको कुराहरू त्यहाँनिर देखाइन्छ, त्यसको डिटेल इन्फर्मेसन्स देखाइन्छ भने त्यसलाई हामी करिकुलम भिटा भनेर भन्छौँ। लगभग यिनै 10वटा पोइन्ट्सहरू योभन्दा अघिल्लो वर्ष रेगुलर र पार्सियललाई सोधेका कुराहरू थिए है त। त्यस्तै गरेर अर्को रहेको छ नन भर्बल कम्युनिकेसन्स। यो नन भर्बल कम्युनिकेसन्स भनेको कस्तो त भन्दाखेरिमा कुनै म्यासेजहरू होइन, कुनै म्यासेजहरू चाहिँ कन्भे गर्दाखेरिमा अथवा I gesture, body होइन, तिनीहरूको युज नगरिकन कम्युनिकेसन्स गरिन्छ भने त्यसलाई हामी नन भर्बल कम्युनिकेसन्स भनेर भन्छौँ। It is the process of conveying message without words using body language, facial expression, gesture and eye contact होइन। नन भर्बल भन्ने बित्तिकै तपाईँले एक्सप्रेसन्स गरेर अथवा बडी ल्याङ्ग्वेज युज गरेर I contact, गेस्चरको कुराहरू नगरिकन तपाईँले फेस टु फेस कम्युनिकेसन्स गर्नुहुन्छ भने त्यस्तो कम्युनिकेसन्सलाई हामीले नन भर्बल कम्युनिकेसन्स भनेर भन्छौँ। अर्को रहेको चाहिँ एन्कोडिङ है। एन्कोडिङ पनि एकदमै सोधिराख्ने कुरा छ। एन्कोडिङ भनेको it is the process of converting ideas, thoughts or informations into word, symbol, signs or gesture so that a message can be communicate to others. Encoding भनेको एउटा प्रोसेस हो होइन, आफ्ना विचारहरू, थटहरू, इन्फर्मेसन्सहरू चाहिँ इन्फर्मेसन्सहरूलाई चाहिँ वर्ड, सिम्बल अथवा साइन, गेस्चरको आधारमा चाहिँ कम्युनिकेट गरिन्छ, अरूलाई चाहिँ कम्युनिकेट गराइन्छ भने कोड गर्ने भनेर भनेको छ नि, कोड गरेर चाहिँ कम्युनिकेसन गर्ने जुन इन्फर्मेसन्स, थटहरूलाई अनि आइडियाजहरूलाई वर्ड्समा अथवा सिम्बलमा, साइनमा, गेस्चरमा चाहिँ कन्भर्ट गरेर कम्युनिकेसन्स गरिन्छ भने त्यसलाई हामी एन्कोडिङ भनेर भन्छौँ। यो भनेको तपाईँको चाहिँ प्रोसेस अफ कम्युनिकेसन्सको यो एउटा पोइन्ट्स हो नि त होइन। त्यस्तै गरेर अर्को रहेछ डिकोडिङ पनि एउटा प्रोसेस अफ कम्युनिकेसन्सको पार्ट हो होइन। डिकोडिङ भनेको के त अब यहाँ हेरौँ। It is the process by which the receiver interpret, understand and gives meanings to the meaning send by the sender होइन। अब जुन सेन्डरले म्यासेज पठाउँछ त्यसको चाहिँ रिसिभ गर्ने, बुझ्ने होइन, इन्टरप्रेट गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी डिकोडिङ भनेर भन्छौँ। अर्को रहेको छ क्रोमेस्टिक है। क्रोमेस्टिक भनेको के त भन्दाखेरिमा चाहिँ it is the study of colours and how they are perceived, use and interpreted, specially in communications design and psychology. Chromatic भनेको यो एउटा कलरहरूको स्टडी गर्ने कुरा छ, त्यहाँबाट हामीले कसरी चाहिँ इन्फर्मेसन्सहरू होइन, कसरी चाहिँ कम्युनिकेसन्स गर्ने, कसरी चाहिँ त्यसको युज गर्ने, इन्टरप्रेट गर्ने कुरा भन्ने कुरा छ, त्यसलाई हामी क्रोमेटिक भनेर भन्छौँ। It is the study of colour and how they are perceived, used and interpret, specially in communication design and psychology. जुन कम्युनिकेसन्सको डिजाइन अथवा साइकोलोजी गर्ने कुरामा चाहिँ कलरहरूको कसरी स्टडी गर्ने त र तिनीहरूको इन्टरप्रेट कसरी गर्ने, चाहिँ पर्सिभ गर्ने भन्ने कुराको स्टडी गर्ने कुरालाई चाहिँ हामीले क्रोमेस्टिक भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ प्याराल्याङ्ग्वेज। प्याराल्याङ्ग्वेज भनेको यहाँ हेरौँ है, Paralanguage, it refers to the non-verbal elements of speech such as tone of voice, speech, volume, speed of speaking, pauses and laughter that helps convey meaning along with spoken words. Paralanguage भनेको एउटा non verbal elements of speech हो हैन। टोनको आधारमा भोइस, पिच अथवा volume, speed speaking, pauses, laughter, हाँसेर हैन चाहिँ तिनीहरूको मिनिङ, तिनीहरूको जस्तो बोल्दै गर्दाखेरिमा भोइसको टोनको आधारमा हैन, त्यहाँ बोल्दै गर्दाखेरिमा कस्तो खालको पजेस लिने भन्छ नि त, पजेस लिने भनेर पजेस लिएर बोल्यो भने अझ स्पष्ट सुनिन्छ हैन। भोल्युम पनि अब मिडियम लाउने हो कि ठुक्कको हो कि कस्तो हैन, अथवा बोल्दै गर्दाखेरिमा चाहिँ स्पिड अफ स्पिकिङ हैन, सललल बगेको छ कि कसरी बगेको छ, त्यस्तो खालको जुन चाहिँ कम्युनिकेसन्सको प्याटर्न छ त्यसलाई हामी प्याराल्याङ्ग्वेज भनेर भन्छौँ। यो बुकमा पनि बुककै पोइन्ट्सहरू हुन् यिनीहरू सब धेरैजना हैन, तपाईँहरूले अलरेडी पढि पनि सक्नु भएको होला, पढ्नु भएको छैन भने यही कुरा हो। अर्को रहेको छ प्रोसिमिक्स भन्छ हैन, प्रोसिमिक्स भन्छ के भन्छ त तपाईँले बुझ्ने प्रोनाउन्सिएसन प्रोसिमिक्स नै भन्छ होला। ल, it is the study of how people use space and physical distance to communicate with other in social and professional interaction. यो एउटा चाहिँ पिपुल्सहरूले हैन कम्युनिकेट गर्दाखेरिमा चाहिँ कसरी इन्ट्रेक्सन गरिरहेका छन् त हैन भनेर त्यसको अध्ययन गर्ने जुन कुरा छ त्यसलाई हामी प्रोक्सिमिक्स भनेर भन्छौँ है। त्यस्तै गरेर अर्को रहेको छ इन्टरपर्सनल कम्युनिकेसन्स। अब इन्टर भन्ने बित्तिकै मैले अगाडि पनि कता पास्टमा आएको क्वेसनमा डिस्कस गरिसकेको थिएँ। इन्टर भन्ने बित्तिकै एक व्यक्तिबाट अर्को व्यक्तिमा आइडियाजहरू, थटहरू, फिलिङ्सहरू, डिसिजन, एक्सपिरियन्सहरू सबै कुराहरू एक व्यक्तिबाट, इन्टर भन्ने बित्तिकै एक व्यक्तिबाट अर्को व्यक्तिमा जुन खालको प्रोभाइड गरेर हैन चाहिँ विचारहरूलाई आदान प्रदान गरेर जुन कम्युनिकेसन्स गर्ने प्रक्रिया छ त्यसलाई हामी इन्टरपर्सनल कम्युनिकेसन्स भनेर भन्छौँ। It is a communications that occurs within an individuals where हो है यो यी छुटेछ, where a person thinks about, analyze or reflects on their own thoughts, feeling, decisions or experience, त्यसलाई हामी इन्टरपर्सनल कम्युनिकेसन्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ कम्युनिकेसन्स टु बिल्ड गुडविल हैन, ख्याति प्राप्त गर्ने भन्छ कि त्यो कम्युनिकेसन्स गर्दाखेरिमा ख्याति प्राप्त गर्नु केलाई कसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरिमा it refers to friendly and positive communications to make peoples like and trust your organization. तपाईँ अथवा तपाईँको अर्गनाइजेसन्सभित्र तपाईँले चाहिँ कसरी पोजिटिभ होइन सकारात्मक तरिकाबाट कम्युनिकेसन्स गरिराख्नु भएको छ, फ्रेन्डली तरिकाबाट कम्युनिकेसन्स गर्नु भएको छ भने त्यसलाई भनिन्छ कम्युनिकेसन्स टु बिल्ड गुडविल होइन। तपाईँले चाहिँ जस्तो सञ्चार गर्दै गर्दाखेरिमा तपाईँले अर्गनाइजेसन्सभित्र अथवा तपाईँको अर्गनाइजेसन्सप्रतिको ट्रस्ट कस्तो छ त होइन, तपाईँले यदि पोजिटिभ चाहिँ इमेज कम्युनिकेसन्स गर्दा पोजिटिभ इमेज छोड्न सक्नुभयो भने त्यस्तो अवस्थामा गुडविल प्राप्त हुन सक्छ होइन। त्यसलाई हामी कम्युनिकेसन्स टु बिल्ड गुडविल भनेर भन्छौँ। गुडविल प्राप्त गर्नको लागि पिपुल्सहरूसँग ट्रस्ट, कम्युनिकेसन्स पोजिटिभ तरिकाबाट कम्युनिकेसन्स गरेर ट्रस्ट सिर्जना गर्नु पर्यो होइन। त्यसलाई चाहिँ हामीले communications to build goodwill भनेर भन्छौँ। त्यस्तै गरेर अर्को हेरौँ त ल, लिटरल अथवा यसलाई चाहिँ होराइजेन्टल, लिटरल पनि भन्न सक्छ, लिटरल अथवा यसलाई होराइजेन्टल पनि भनेर भन्न सक्छ है त। होराइजेन्टल फलोअप कम्युनिकेसन्स भनेर भनेको छ। अब होराइजेन्टल भनेको चाहिँ एउटै हायरार्की, एउटै लेभलमा चाहिँ इन्फर्मेसन्सहरू इम्प्लोइहरू बिच इन्फर्मेसन्सहरू एक्सचेन्ज हुन्छन् भने त्यसलाई हामी लिटरल अथवा होराइजेन्टल फलोअप कम्युनिकेसन्स भनेर भन्छौँ। It refers to the exchange of informations between employee or departments at the same hierarchical level within an organization, त्यसलाई हामी होराइजेन्टल भनेर भन्छौँ। डायगोनल फलोअप कम्युनिकेसन्स भनेको कस्तो त भन्दाखेरिमा चाहिँ it refers to the follow up informations between employees at different levels and in different department of an organizations. अब डायगोनल भन्ने बित्तिकै चाहिँ इन्फर्मेसन्सहरू इम्प्लोइहरू बिच नै इन्फर्मेसन्सहरू के हुने हो त भन्दाखेरिमा ट्रान्सफर हुने हो, तर कस्तो त डिफ्रेन्स लेभल अथवा डिफ्रेन्स लेभलमा चाहिँ इन्फर्मेसन्सहरू चाहिँ के हुन्छन् त इन्फर्मेसन्सहरू फलो हुन्छन् भने त्यसलाई हामी डायगोनल फलोअप कम्युनिकेसन्स भन्छौँ। होरिजेन्टल भनेको चाहिँ सेम हायरार्की लेभल अथवा एउटै अर्गनाइजेसन्सभित्र कम्युनिकेसन्स हुन्छ, इन्फर्मेसन्सहरू एक्सचेन्ज हुन्छ, होराइजेन्टल भयो। डायगोनल भनेको एउटा तपाईँले दिएका इन्फर्मेसन्सहरू डिफ्रेन्स लेभलमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरूमा इन्फर्मेसन्सहरू चाहिँ एक्सचेन्ज हुन्छन् अथवा कम्युनिकेट हुन्छन् भने त्यसलाई हामी डायगोनल फ्लो अफ कम्युनिकेसन्स भनेर भन्छौँ है। यो एक्जामिनेसन्समा आउन सक्छ। त्यसै गरेर passive aggressive style of communications भनेको कस्तो त भन्दाखेरिमा it is indirectly expressing anger or frustration instead of saying it openly होइन। अब एग्रेसिभ भन्ने बित्तिकै एकदमै चाहिँ रिसाउने तरिकाको कम्युनिकेसन्स भनेर भनिन्छ त होइन। प्यासिभ एग्रेसिभ भन्ने बित्तिकै एकदमै एङ्गर फ्रस्ट्रेसन्स तरिकाबाट एकदमै खुला तरिकाबाट बोल्न छोडेर चाहिँ एकदमै एग्रेसिभ भएर चाहिँ कम्युनिकेसन्स गर्छ भने त्यसलाई हामीले passive aggressive style of communications भनेर भन्छौँ क्या। जस्तो मैले यहाँनिर यसरी थर्काएर बोलेँ भने त्यो passive aggressive style of communications भयो। तर मैले एकदमै स्लोली एकदमै पोलाइटली बोलेँ भने त्यो कस्तो भयो त भन्दाखेरिमा चाहिँ त्यो चाहिँ प्यासिभ भएन, एक्टिभ भयो होइन, एक्टिभ स्टाइल अफ कम्युनिकेसन्स भयो। तर यो प्यासिभ भनेको कस्तो रहेछ त, एकदमै इन्डाइरेक्टली एक्सप्रेसन एङ्गर होइन, फ्रस्ट्रेसन्स एकदमै खुला रूपमा बोल्नुभन्दा त्यस्तो खालको तरिकाबाट कम्युनिकेसन्स गर्नुलाई हामीले passive aggressive style of communications भनेर भन्छौँ है। It is the indirectly expressing anger or frustration instead of saying it openly भनेर भनेको छ। प्लेगरिज्म होइन, अर्को रहेको छ प्लेगरिज्म है। यो पोइन्ट चाहिँ यी थोप्ला थोप्ला लगाएका पोइन्ट हुन् है। प्लेगरिज्म भनेको के त भन्दाखेरिमा यहाँ हेरौँ। It is the act of using someone else's words, ideas or work without giving proper credit, pasting them as your own भनेर भन्छ। प्लेगरिजम भनेको चाहिँ कसैलाई आफ्ना आइडियाजहरू होइन, आइडियाजहरू चाहिँ कुनै क्रेडिट नलिकन, क्रेडिट नदिइकन चाहिँ एक्ट गरौँ, त्यस्तो खालको एक्ट गर्नु, त्यस्ता खालका आइडियाजहरू प्रयोग गरौँ, त्यसलाई हामी प्लेगरिजम भनेर भन्छौँ। त्यस्तै गरेर अर्को हेरौँ त, high context culture versus low context culture भनेर भनेको छ। High context culture versus low context culture. अब हाई कन्टेक्स्ट कल्चर भनेको चाहिँ अप्रत्यक्ष सञ्चार र सम्बन्धमा भर पर्छ होइन। High context culture relies on implicit communications and relationship भनेको यो चाहिँ अप्रत्यक्ष सञ्चार र सम्बन्धमा भर पर्छ भने त्यसलाई हामी हाई कन्टेक्स्ट कल्चर भनेर भन्छौँ। अनि लो कन्टेक्स्ट कल्चर भनेको चाहिँ, लो कन्टेक्स्ट कल्चर भनेको कुनै संस्कृति चाहिँ लो कन्टेक्स्ट संस्कृति होइन, लो कन्टेक्स्ट संस्कृतिले स्पष्ट र सिधा, एकदमै सिधा डिरेक्ट सञ्चार गर्छ भने त्यो लो कन्टेक्स्ट कल्चर भयो। इम्प्लिसिट भनेको चाहिँ अप्रत्यक्ष सञ्चार गर्छ, अप्रत्यक्ष तरिकाबाट चाहिँ कम्युनिकेट गर्छ भने त्यो चाहिँ हाई कन्टेक्स्ट कल्चर भयो। यो पनि आउन सक्छ होइन। त्यस्तै गरेर अर्को रहेको छ leather head, sorry leather head भने मैले लेटर हेड है, प्रोनाउन्सिएसन यसो बोल्दै जाँदाखेरिमा प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ होइन कहिलेकाहीँ। ल, लेटर हेड भनेको चाहिँ it is the printed heading at the top of an official letters that shows the name, address, logo and contact detail of a company, organizations or letter head भन्ने बित्तिकै माथि टाउकोमा लेखिने कुरा के होइन। लेटर हेड भनेको लेटर लेख्दाखेरिमा टाउकोमा के के लेखिन्छ, नेम, एड्रेस होइन, लोगोको कुराहरू, कन्ट्याक्ट डिटेल, कम्पनीको अर्गनाइजेसन्स अथवा इन्डिभिजुअलको कुरा माथि टाउकोमा लेखिन्छ भने त्यसलाई हामी लेटर हेड भनेर भन्छौँ। अर्को रहेको छ पोलिसी मेमो। मेमोको कुरा त बुझिसक्यौँ अघि हामीले सुरुमै होइन। अब पोलिसी मेमो भनेको के त भन्दाखेरिमा चाहिँ it is a short formal document written to inform decision makers about a policy issue and to recommend specific actions or solution. त्यस्तो हामी एउटा short formal document, written documents हो होइन। यो यसको चाहिँ पोलिसी इस्यु अथवा रिकमेन्ड स्पेसिफिक एक्सन्स अथवा सोल्युसनको बारेमा यो लेखिन्छ भने त्यसलाई हामी पोलिसी मेमो भनेर भन्छौँ। अर्को रहेको छ बोइलर प्लेट होइन। अब यसको प्रोनाउन्सिएसन बोइलर प्लेट नै, फेरि बोइलर प्लेट भनेको चाहिँ त्यो कुखुरालाई चाहिँ चारो दिने प्लेट भनेर भन्न खोजेँ होइन, त्यस्तै त्यस्तै कुरा हो होइन। त्यो चारो पनि अगाडि नै दिनु पऱ्यो होइन, बोइलर प्लेट, बोइलरलाई चारो अगाडि नै दिनु पऱ्यो। त्यस्तै गरेर यहाँ पनि जस्तो कुनै एउटा कन्टेक्स्टको बारेमा हामीले लेख्दैछौँ, कुनै टेक्स्ट लेख्दैछौँ भने कुनै एकदमै धेरै चेन्ज नगरिकन त्यही कुरालाई चाहिँ त्यो पहिला जे जे कुराहरू लेखिरहेको छ त्यही कुराहरूलाई त्यही स्ट्यान्डर्ड मेन्टेन हुने गरी त्यही कुराहरूलाई रिपिट गर्ने जुन चाहिँ डकुमेन्ट छ त्यसलाई हामी बोइलर प्लेट भनेर भन्छौँ है त। It is a standard pre written text that is used repeatedly in document without much change होइन। एकदमै धेरै चेन्ज नगरिकन त्यही पहिलाकै कुराहरू लेखिरहन्छौँ, त्यही स्ट्यान्डर्डमा लेखिरहन्छौँ भने त्यसलाई हामी बोइलर प्लेट भनेर भन्छौँ। त्यो कुरा भयो। अर्को रहेको छ इन्टरनल अर्गनाइजेसन्स ब्लग भनेर भनेको छ। It is a private online platform used within an organizations to communicate and share knowledge among employee. Internal organizations blog भनेको चाहिँ अब यो एउटा प्राइभेट अनलाइन प्लेटफर्म हो यो। र यो चाहिँ कम्युनिकेट गर्दा अथवा इम्प्लोइहरूलाई इन्फर्मेसन्सहरू सेयर गर्दाखेरि, नलेजहरू सेयर होइन, कम्पनीभित्रै नलेजहरू सेयर गर्दाखेरिमा युज गरिन्छ भने त्यसलाई हामी इन्टरनल अर्गनाइजेसन्स ब्लग। इन्टरनल भन्ने बित्तिकै अर्गनाइजेसन्सभित्र नै कुनै होइन कुनै इन्फर्मेसन्सहरू अथवा नलेजहरू इम्प्लोइजहरूलाई कम्युनिकेट गरिन्छ भने त्यसलाई हामी इन्टरनल अर्गनाइजेसन्स ब्लग भनेर भन्छौँ। यो कुरा छ है त। अझै छन् पोइन्ट्सहरू है, धैर्य गरौँ। अर्को रहेको छ इन्सिडेन्ट रिपोर्ट। इन्सिडेन्ट रिपोर्ट भनेको चाहिँ it is a formal document use to record and report accident or unusual events in an organizations होइन। इन्सिडेन्ट भनेको एकदमै एक्सिडेन्ट भने जस्तो एकदमै अप्रत्याशित रूपमा हुने कि होइन। यो एउटा फर्मल डकुमेन्ट्स हो र यो डकुमेन्ट कुनै एउटा इभेन्ट अर्गनाइजेसन्सको कुराको बारेमा रेकर्ड राखिन्छ होइन भने त्यसलाई हामी इन्सिडेन्ट रिपोर्ट भनेर भन्छौँ। अर्को रहेको छ ट्रान्समिटल डकुमेन्ट भनेर भनेको छ। A transmittal document is a formal cover document use to transmit other documents or material होइन। यो ट्रान्समिटल डकुमेन्ट भनेको एउटा फर्मल कभर डकुमेन्ट हो। यो अदर डकुमेन्टहरू अथवा मेटेरियलहरू ट्रान्समिट गर्नको लागि के गरिन्छ त भन्दाखेरिमा युज गरिन्छ भने त्यसलाई हामी ट्रान्समिटल डकुमेन्ट भनेर भन्छौँ। अर्को रहेको छ अर्गनाइजिङ अ प्रेजेन्टेसन्स भनेर भनेको छ। अर्गनाइजिङ अ प्रेजेन्टेसन्स भनेको it means arranging ideas and information in a clear, logical and systematic order so that the audience can easily understand the message. Presentation, organizing a presentations भनेको यो एउटा आइडियाज अथवा इन्फर्मेसन्सहरूलाई एकदमै क्लियर, लजिकल र सिस्टमेटिक अर्डरमा अडियन्सहरूले मजासँग बुझ्ने गरी होइन जुन आइडियाजहरू एरेन्ज गरिन्छ त्यसलाई हामी अर्गनाइजिङ अ प्रेजेन्टेसन्स भनेर भन्छौँ होइन। कुनै अर्गनाइजेसन गर्दै गर्दाखेरिमा, प्रेजेन्टेसन गर्दाखेरिमा अर्गनाइजिङ वेमा प्रेजेन्ट गर्नुपर्छ भन्नेको मतलब एकदम क्लियर, लजिकल होइन, सिस्टमेटिक तरिकाबाट अडियन्सले सजिलै बुझ्ने गरी प्रेजेन्ट गर्नु हो, त्यसलाई हामी अर्गनाइजिङ अ प्रेजेन्टेसन्स भनेर भन्छौँ। अर्को रहेको छ टेलिफोन इटिक्वेटी भनेर भनेको छ। अब टेलिफोन इटिक्वेटी भनेको शिष्टाचार हो, जुन हामीले बोल्दै गर्दाखेरिमा एकदमै राम्रो बिहेभले, एकदमै फ्रेन्डली टोनले हामीले बोल्छौँ भने त्यसलाई हामी टेलिफोन इटिक्वेटी भनेर भन्छौँ है। ल, it refers to the proper and polite way of speaking and behaving while using the telephone, specially in a professional or business setting होइन। जस्तो अब तपाईँले कुनै एउटा अफिसमा बस्दै हुनुहुन्छ अनि अफिसमा बसेर एकदम थर्काउने पारामा, एकदम होइन धम्की दिने पारामा अनि त्यस्तो बिहेभ गर्नुभयो, मिसबिहेभ गर्नुभयो, मिसइन्फर्मेसन्सहरू दिनुभयो, तपाईँले बोल्दै गर्दाखेरिमा तपाईँको पोलाइटनेस आएन, त्यहाँ एग्रेसन्सको कुरा आयो भने त्यसलाई हामी इटिक्वेटी भन्दैनौँ। अब यहाँ टेलिफोन इटिक्वेटी भन्ने बित्तिकै अब यहाँनिर तपाईँले सञ्चार गर्दै गर्दाखेरिमा पोलाइट वेमा स्पिकिङ गर्ने होइन, प्रोफेसनल तरिकाबाट स्पिकिङ गर्ने कुरालाई हामीले टेलिफोन इटिक्वेटी भनेर भन्छौँ। अर्को रहेको छ ब्रिभिटी होइन। यो भनेको it means expressing idea clearly and few words without unnecessary detail होइन। यसलाई यो भनेको ब्रिभिटी भनेको आइडियाजहरू एक्सप्रेसन्स गर्नु होइन, क्लियरली तरिकाबाट आइडियाजहरू इन्फर्मेसन्स गर्ने, अन्नेसेसरी डिटेल होइन, धेरै लामो डिटेलहरू नचाहिने डिटेलहरू भन्दा केही एउटा सामान्य फ्यु वर्ड्सहरूमा आइडियाजहरू क्लियरली तरिकाबाट दिन्छ भने त्यसलाई हामी ब्रिभिटी भनेर भन्छौँ। अर्को रहेको छ कोल्ड रिडिङ भनेर भनेको छ। कोल्ड रिडिङ है, चिसो रिडिङ, चिसो पढाइ भन्ने अरे कि। ल, कोल्ड रिडिङ भनेको कस्तो त भन्दाखेरिमा it is the ability to quickly understand and respond to informations without prior presentations भनेर भनेको छ। अब यो भनेको एकदमै छिटो बुझ्ने खालको कुरा होइन, त्यो खालको क्षमता र छिटो इन्फर्मेसन्सहरू होइन, कुनै पहिल्यै प्रिपेरेसन्स नगरिकन होइन एकदमै छिटो पढेर छिटै बुझ्ने र छिटै रेस्पोन्स गर्ने जुन प्रकारको तरिका छ त्यसलाई हामी कोल्ड रिडिङ भनेर भन्छौँ। जुन तरिका तपाईँहरूमा नि हुनसक्छ होइन, तपाईँहरू अहिले भिडियो हेरेर सबै लेखिदिनु होला नि फेरि इक्जामिनेसन हो यो कोल्ड रिडिङ हो कि भनेको तपाईँले एकदम मैले पढाएको कुरा एकदमै छिटो अन्डरस्ट्यान्ड गर्नुभयो र एकदमै इक्जाममा गएर रेस्पोन्स पनि छिटै गर्नुहुन्छ होइन। तपाईँले योभन्दा अगाडि धेरै अगाडि 1-2 महिना 4-5 महिना अगाडि प्रिपेयर गर्नुभयो भने तर इक्जामको 2-3 दिन अगाडि प्रिपेयर गरेर मजाले त्यो कन्टेन्ट बुझेर होइन इन्फर्मेसन्सहरू लेख्नुभयो होइन। पहिला एकदम धेरै पहिला गरेको प्रेजेन्टेसन, धेरै पहिलाको तपाईँको धेरै पहिलाको प्रिपेयर भन्दा तपाईँले 2-4 दिन एकदमै प्रिपेयर गरेर एकदमै छिटो अन्डरस्ट्यान्ड गरेर तपाईँले छिटो लेख्नुभयो त्यो कोल्ड रिडिङ हो है। ल, कोल्ड रिडिङको कुरा छ, अब त इक्जामिनेसनमा लेख्ने त राइट लेख्नुपर्ने कुरा हो है। ल, अब अर्को रहेको छ इन्फोग्राफिक्स। इन्फोग्राफिक्स भनेको चाहिँ it is the representations of informations, data or knowledge design to present complex informations quickly and clear. एकदमै जटिल इन्फर्मेसन्सहरूलाई एकदमै छिटो होइन रिप्रेजेन्ट गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी इन्फोग्राफिक्स भनेर भन्छौँ है त। ल, क्वालिफिकेसन समरी भनेर भनेको छ। क्वालिफिकेसन समरी भनेको चाहिँ a qualification summary is a concise overview of a individual skill, experience and accomplishment relevant to the job होइन। अब समरी, क्वालिफिकेसन समरी भनेको अब एउटा कुनै कन्साइज ओभरभ्यू हो होइन, कुनै एउटा इन्डिभिजुअलको स्किल्स होइन, उसको स्किल्स कस्तो छ, एक्सपिरियन्स उसको अनुभव कस्तो छ र उसको उपलब्धिहरू के कस्तो छ त जबमा होइन, त्यसको समरीलाई चाहिँ हामीले क्वालिफिकेसन समरी भनेको। क्वालिफिकेसन समरी भनेको तपाईँले के के कुराहरूमा एचिभमेन्ट गर्नुभएको छ होइन, त्यसको ओभरभ्यू नै त हो नि क्वालिफिकेसन समरी भनेको है। ल, यो चाहिँ वर्डमै एन्सर छ कि। अर्को रहेको छ इन्टर्नसिप। यो नबुझ्ने त को होला र होइन, सबैले इन्टर्नसिप गर्नुपर्छ हाई हुई भनेको छ नि त होइन। ल, an internship is a short term practical training program that provides work experience in a specific field. कुनै तपाईँ कुनै अब चाहिँ अब ब्याङ्कमा जाँदै हुनुहुन्छ भने अब त्यसै अनुसारको इन्टर्नसिप गर्नुहुन्छ होइन। यो सर्ट टर्म पिरियड होइन को प्र्याक्टिकल ट्रेनिङ प्रोग्राम हो कि। सर्ट टर्मको प्र्याक्टिकल ट्रेनिङलाई चाहिँ हामीले इन्टर्नसिप भनेर भन्छौँ। कुनै एउटा स्पेसिफिक फिल्डको होइन, जुन फिल्डमा जान चाहेको छ त्यही फिल्डको इन्टर्नसिप हुन्छ, एकदमै छोटो पिरियडको हुन्छ, त्यसलाई हामी इन्टर्नसिप भनेर भन्छौँ। मोटामोटी हामीले यिनै फ्रेज अथवा टर्मिनोलोजीहरू यिनी कुराहरू हामीले यहाँनिर डिस्कसन गऱ्यौँ। योभन्दा अगाडि पनि यस्तै 40-50 40-50वटा दुईवटा भिडियोजहरूमा योभन्दा अगाडिका योभन्दा अघिल्ला अघिल्ला वर्षहरूको पनि तपाईँले हेर्न सक्नुहुन्छ प्लेलिस्टमा है त। ल, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गर्ने कुरा छ तपाईँको, ट्याक्क होइन, टक्क लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, त्यो कुराहरू तपाईँले गर्ने है, मजाले गर्ने, च्यानलमा रहिरहने मजाले है, त्यो कुरा छ। यस्तो मैले मिहिनेत गरेको छु भने तपाईँले नि यसो एउटा त्यहीँ टक्क सब्सक्राइब, एउटा लाइक, कमेन्ट छोड्न त्यस्तो टाइम लाग्छ जस्तो मलाई लाग्दैन। तपाईँले अब प्रिपेरेसन्स गर्ने आफ्नै तरिकाले मजाले प्रिपेरेसन गर्ने, मैले प्रत्येक भिडियोमा भनेको हुन्छु। ल है त, thank you very much. Preparations well र एक्जामिनेसन्स राम्रो दिने है त। ल,